इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले अमेरिकाको शक्तिशाली युद्धपोत युएसएस अब्राहम लिंकनमाथि हमला गरेको दावी गरेको छ। कर्प्सले विज्ञप्ति जारी गर्दै आफ्नो एउटा ब्यालिस्टिक मिसाइलले अमेरिकी युद्धपोत युएसएस अब्राहम लिंकनलाई निशाना बनाएको दावी गरेको हो। इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको भनाइमा यो हमलाका कारण युद्धपोत काम गर्न सक्ने अवस्थामा नरहेको र उसले खाडी जलक्षेत्रबाट पछि हट्नु परेको छ। यद्यपि अमेरिकाले भने यो दावीलाई अस्वीकार गरेको छ। इरानले एक विज्ञप्ति जारी गर्दै एउटा सटिक मिसाइल र ड्रोन हमलाले अमेरिकी युद्धपोत युएसएस अब्राहम लिंकनलाई निशाना बनाएको बताएको छ। इरानले ओमानको जलक्षेत्रमा युद्धपोतमाथि हमला गरिएको जानकारी दिएको छ, जुन इरानको समुद्री सीमाबाट करिब 340 किलोमिटर टाढा छ। इरानको सरकारी सञ्चार माध्यमले हमलापछि अमेरिकी युद्धपोत र उसको स्ट्राइक ग्रुप पछि हटेको बताएको छ। यद्यपि यस दाबीको पक्षमा इरानको सरकारी सञ्चार माध्यमले कुनै थप जानकारी वा प्रमाण उपलब्ध गराएको छैन। अमेरिकाले इरानको दाबीलाई पूर्ण रूपमा खारेज गरिदिएको छ। युएस सेन्ट्रल कमान्डले युएसएस अब्राहम लिंकनको एउटा तस्बिर साझा गर्दै Abraham Lincoln carrier strike group operation epic फ्युरीमा निरन्तर सहयोग गरिरहेको बताएको छ। यसैबीच इरान विरुद्ध सञ्चालन गरिरहेको अपरेसन एपिक फ्युरी अन्तर्गत हालसम्म करिब 6000 लक्ष्यमा आक्रमण गरिएको अमेरिकाले जनाएको छ। यो तथ्याङ्क अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले सार्वजनिक गरेको हो। उक्त कमान्डका अनुसार आक्रमणका क्रममा इरानका करिब 60वटा जहाज र 30वटा माइन्स बिछ्याउने जहाजमा क्षति पुर्याइएको वा नष्ट गरिएको छ। यसका अतिरिक्त अमेरिकी आक्रमणको निशानामा सैन्य कमान्ड केन्द्र, हतियार उत्पादन गर्ने कारखाना, ब्यालिस्टिक मिसाइल साइट, पनडुब्बी तथा हवाई प्रतिरक्षा प्रणालीमाथि पनि प्रहार भएको छ। अमेरिकी सञ्चार माध्यमहरूले सुरुवाती हवाई आक्रमणका क्रममा इरानको एक विद्यालयमा बम खसेको हुन सक्ने आशंका गरिएको बताएका छन्। प्रारम्भिक अनुसन्धानमा अमेरिकी सेनाको आक्रमणबाट अन्जानमा विद्यालयमा क्षति पुगेको हुन सक्ने संकेत देखिए पनि अन्तिम निष्कर्ष भने अझै नआएको बताइएको छ। यस्तै संयुक्त अरब इमिरेट्स युएईकी राज्यमन्त्री लाना नुसैबेहले अमेरिकालाई इरानमाथि आक्रमण गर्न युएईको हवाई क्षेत्र या भूमि प्रयोगका लागि अनुमति नदिने बताएकी छन्। खाडी देशहरूमा इरानले गरिरहेको आक्रमणको निन्दा गरेकी उनले इरानी आक्रमणलाई अत्यन्तै गम्भीर, गैरकानुनी र बिना कुनै उक्साहटमा गरिएको आक्रमण भनेकी छन्। नुसैबेहले युएईले इरान विरुद्ध जवाफी कारवाही गर्छ त भन्ने प्रश्नको सोझो जवाफ नदिएकी उनले युएईलाई आत्मरक्षाको अधिकार भएको बताइन्। बीबीसीका अनुसार उनले अगाडि बढ्ने बाटो कूटनीति नै हुनुपर्नेमा भने जोड दिएकी छन्। उनले देशको अर्थव्यवस्था मजबुत रहेको भन्दै तेल संरचना, आयल इन्फ्रास्ट्रक्चर र पर्यटन उद्योगमाथि भएको आक्रमणको झड्का झेल्न सक्ने बताइन्, जसमा दुवै अन्तर्राष्ट्रिय हवाई अड्डा र केही होटलहरूमा भएको आक्रमण परेका छन्। यता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सले इरानको ऊर्जा पूर्वाधार र बन्दरगाहहरूमा आक्रमण गरिए उसले यस क्षेत्रको तेल र ग्यासमा आगो लगाइदिने चेतावनी दिएको छ। हामी आक्रमणकारी सरकार र उसका सबै सहयोगीहरूलाई इरानको ऊर्जा पूर्वाधार र बन्दरगाहहरूमाथि हुने सामान्य आक्रमणको पनि हाम्रो तर्फबाट कडा र विनाशकारी जवाफ दिने चेतावनी दिन्छौँ। आधिकारिक इस्लामिक रिपब्लिक अफ इरान ब्रोडकास्टिङले उद्धृत गरिएको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्सको विज्ञप्तिमा उल्लेख छ। यस्तो आक्रमणको स्थितिमा यस क्षेत्रका सबै तेल र ग्यास पूर्वाधारहरू, जसमा अमेरिका र उसका पश्चिमी सहयोगीहरूको निहित स्वार्थ छ, ती सबैमा आगो लगाएर नष्ट गरिनेछ, विज्ञप्तिमा उल्लेख छ। इरानले विश्वव्यापी ऊर्जा व्यापारमा अवरोध पुर्याउँदै हर्मोज जलमार्गमा अन्तर्राष्ट्रिय मालवाहक जहाजहरूलाई मिसाइल र ड्रोनद्वारा निशाना बनाउँदै आएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानसँगको युद्ध सुरु भएदेखि अमेरिकाले 60 भन्दा बढी जहाजहरूसहित इरानभित्र 5500 भन्दा बढी लक्ष्यहरूमा प्रहार गरिसकेको छ। यसैबीच अमेरिकाले हाल समुद्रमा रहेका जहाजमा लोड गरिएको प्रतिबन्धित रुसी तेल र पेट्रोलियम पदार्थ खरिद गर्ने विभिन्न देशलाई अनुमति दिएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले युद्धको समयमा विश्वव्यापी ऊर्जा बजारमा स्थिरता प्रवर्धन गर्न चालिएको यो एक अस्थायी उपाय भएको बताएका छन्। यो अनुमति आउँदो अप्रिल 11 सम्म मात्र लागू हुने बीबीसीले जनाएको छ। पश्चिम एसियामा तनावका कारण कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुगेको छ र सेयर बजारमा गिरावट आएको छ। बेसेन्टले यसअघि अमेरिकी सरकारले सैन्य रूपमा सम्भव हुने बित्तिकै हर्मुज जलमार्ग भएर जाने जहाजलाई सुरक्षा घेरा प्रदान गर्न सुरु गर्ने बताएका थिए।